एभ्रिवान, ज्वजलपा, welcome or welcome back to my channel. म क्रिस्टिना श्रेष्ठ आज पनि हजुरहरूको सामु आइसकेको छु। अनि आज चाहिँ म बाहिर जान लागेको भएर रेडी गर्दै कुरा गरौँ न, मतलब भिडियो स्टार्ट गरौँ भनेर सोचिरहेको छु। काठमाडौँमा चाहिँ किन हाफ लुगा लगाएर देखाएको भनेर सोच्नुहुन्छ होला नि, अलिकति गर्मी बढिसकेको छ, तर म यो लगाएर त जाँदिनँ होला होइन, तर अहिले यो लगाएर चाहिँ रेडी हुँदैछु। फेसमा केही स्किन केयर गरेको छैन, मेरो स्किनको हालत यस्तो छ हेर्नुहोस्। जाडोमा चाहिँ मेरो एकदमै एकदमै ड्राई हुन्छ। सो मैले चाहिँ यो सेन्टेलाको यो लगाउँछु फर्स्टमा मेरो स्किन केयरमा चाहिँ। होइन, मैले खासमा अर्को लगाउँथेँ, मेरो सबै कुरा नै सकेको छ क्या, सबै नै कुरा सकेको छ खासमा। राइस टोनर लगाउँथेँ, एकदमै राम्रो छ है। राइस टोनर लगाउनुहुन्छ भने चाहिँ लगाउनुहोस्, एकदमै राम्रो छ, ड्राई स्किनको लागि नि एकदमै राम्रो छ। क्यामेराभन्दा पछाडि चाहिँ मैले ऐना राखेको छु, सो म ऐना पनि हेर्दैछु। मलाई अलिकति लेट पनि भइरहेको छ, अनि भिडियो पनि स्टार्ट गरौँ न भनेर गरिहालेको हो खासमा। हजुरहरूले कतिजनाले सेन्टेला युज गर्नुभएको छ होइन, कस्तो लाग्छ हजुरहरूलाई? मलाई चाहिँ एकदमै मनपर्छ। मलाई चाहिँ योसँग मेरो थर्ड बोतल होला मेबी, एकदमै राम्रो लाग्छ। युज गरिराख्नु भएको छैन भने चाहिँ युज गर्नु होला। त्यस्तो कर लाग्दै युज गर्नु पनि होइन, तर एकदमै राम्रो छ, राम्रो छ, एकदमै मनपर्छ मलाई चाहिँ। सो मैले युज गर्छु होइन। लुगा कस्तो खुम्चेको देखेको, अब गर्मीको लुगाहरू सबै निकाल्ने बेला भइसक्यो नि त, लडेर राखेको पुरा खुम्चेछ, ह्याङ्गिङ गरेको तर पनि खुम्चिरहेको पुरा। सो एकछिन चाहिँ यसलाई चाहिँ म 5 or 10 मिनट चाहिँ यत्तिकै अब्जर्भ हुन दिन्छु, त्यस पछाडि बल्ल अर्को क्रिम युज गर्छु। अर्को पनि मैले स्किन क्युजको यो तिनवटा सेट हुन्छ यो भित्र, त्यो यही युज गरिरहेको छु होइन। अहिले चाहिँ मेरो यो चाहिँ मेरो के भन्छ अरे, दुईवटा बट्टा चाहिँ मैले सकाइसकेको छु। यो एकदमै मैले यो युज गर्न थालेदेखि चाहिँ अलिकति मेरो फेसमा चेन्जेस पनि आएको छ, अनि राम्रो पनि भइरहेको छ होइन। अनि हजुरको स्किनमा अलिकति मेलाज्मा आउन स्टार्ट भइरहेको छ भने अनि एकदम ड्राई छ भने चाहिँ यो तिनवटा सेटले एकदमै धेरै काम गर्छ। मैले चाहिँ मर्निङमा चाहिँ यो र यो भिटामिन सी युज गर्छु, अनि नाइटमा मात्र यो रेटिनल युज गर्छु। रेटिनल चाहिँ के अरे ट्वाइस अ विक गरे नि हुन्छ, म चाहिँ डेली पनि गरिरहेको हुन्छु। सो मेरो चाहिँ यो खतम, यो सकेको छ हेर्नु, यो आउँदै आउँदैन। मलाई यस्तो मनपर्छ यो 24 गोल्ड क्यारेटको है। अलिअलि आयो, अलिअलि आयो, जोगाड हुन्छ नि त, जोगाड के गर्नु, सबै कुरा सकेको। मेरो फेरि सक्दा सक्दा एकैचोटि नै सक्ने हो क्या, छैन, यस्तो दुःख लाग्छ नि मलाई केही कुरा सक्यो भने। यस्तो हुन्छ क्या, अब कतिको स्किन अब कस्तो हुन्छ भन्नेमा डिपेन्ड हुन्छ है। मेरो चाहिँ स्किन एकदमै सेन्सिटिभ छ, सो अब जस्तो पायो त्यस्तै युज गरेर पनि हुँदैन कि मेरो स्किनलाई चाहिँ। महँगो भनेर अब त्यस्तो विधि एक्सपेन्सिभ पनि छैन यो एकदमै। अहिले झन् भ्यालेन्टाइन डेको यदि हजुरहरूलाई युज गर्न मन छ भने चाहिँ स्किन क्युज नेपाल हो कि समथिङ के छ, मैले ठ्याक्क बिर्सेँ, म यस्तो साइडमा हजुरहरूलाई राखिदिन्छु होइन। अहिले चाहिँ भ्यालेन्टाइन डेको लागि एकदम अफर छ भन्ने सुनेको थिएँ मैले, ठ्याक्क मलाई हिजो म्यासेज आएको थियो, मैले पनि मगाउनु बेला भएको छ होइन। मेरो सबै नै सकिसकेँ, मैले दुईवटा बट्टा पनि छ कि भनेर म हेर्दै खोज्दैछु, दुईवटा बट्टा मेरो फिनिस्ड भइसकेको छ, यो आएन होइन। म डाइरेक्ट भिटामिन सी युज गर्छु। यो पनि सकिन लागिसक्यो, सकिनै लागिसक्यो, छैन केही पनि नै सकिसक्यो, सबै कुरा सकिसक्यो। अनि कता कता कस्तो कस्तो मौसम हुँदैछ, काठमाडौँमा त गर्मी बढिसक्यो। लगाइहालेँ ल, भिटामिन सी लगाउँछु। मैले योभन्दा अगाडि स्किन दिवाको दुई तिनवटा बोतल सबै सकाइसकेको हो कि। स्किन दिवाको पनि एकदमै राम्रो छ है, एकदमै राम्रो छ। कतिजनाले युज गरिराख्नु भएको छ। मैले पनि युज गरेको थिएँ पहिला पहिला, अहिले चाहिँ मैले स्किन क्युजमा यो चाहिँ युज गर्छु अहिले चाहिँ, यो नि एकदमै राम्रो छ। भिटामिन सी लगाएँ। अब चाहिँ केटी मान्छेहरूलाई कहीँ जानु परेपछि स्किन केयर, मेकअप, तर स्किन केयर गर्नुपर्छ जस्तो पायो त्यस्तै। अब अरूले भनेको अनुसारले जुन जुन भन्यो त्यही त्यही प्रोडक्ट त युज गर्ने होइन, तर गर्नु चाहिँ पर्छ आफ्नो फेस हेरेर, आफ्नो फेस अनुसारको। अनि बाहिर अलिकति इको आइरह होला, don't mind, okay. यसरी ट्याप गर्छु पुरा यस्तो।
रगट्ने होइन कि आफ्नो हातलाई पनि हल्का हल्का छोड्ने, अनि यसरी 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 जस्ट ड्याप, जस्ट ड्याप। मलाई चाहिँ ढिला भइसक्यो, खासमा मेरो 10-15 देखि चाहिँ स्टार्ट छ। अब के गर्न स्टार्ट गर्न लाग्यो यसले, के गर्न लाग्यो भनेर चाहिँ नसोध्नु होला, अहिले म भन्दिनँ। जुन दिन मेरो काम सक्सेस हुन्छ, जुन दिन म मेरो त्यो मैले भनेको कुराहरू पुग्छ भन्ने छु हजुरहरूलाई। सो अब चाहिँ मैले युज गर्छु मोइस्चराइजर। कतिले देख्नुभयो होला यो मोइस्चराइजर चाहिँ एक्सपेन्सिभ। ओ my God, म त के हो स्किन केयर प्रोडक्ट किनेर साथ्दिनँ भने कति महँगो हो, कति महँगो, रुन मन लाग्छ कसम मलाई त। यो चाहिँ यति लागे पनि पुग्छ। अस्ति भर्खर किनेको छ, किन लागिसक्यो यार, के हो के हो। अझ नाइटमा अर्कै मोइस्चराइजर लगाउँछु र पनि। पहिला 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 पहिलाको आमाहरूले इभन अहिले पनि मजाले होइन टाउकोमा तेल लाउनुहुन्छ क्या, तोरीको तेल, अनि मजाले त्यही तेल स्किनमा पनि मजाले दल्नुहुन्छ र पनि भएको छ है। हाम्रो स्किनलाई चाहिँ यसो टक्क लगाएपछि घाँटीमा चाहिँ नछुटाउनु होला, घाँटी र कानमा चाहिँ, घाँटी र कान मोस्ट इम्पोर्टेन्ट छ। ल मैले चाहिँ सक्यो। मेरो यस्तो फेभरेट हो यो, यस्तो राम्रो छ, हेर्नुहोस्, नाम पढ्नुहोस्, एकदम बेस्ट, एकदमै राम्रो छ यो, बेस्ट, एकदमै राम्रो। सक्यो। को कोले चाहिँ यसरी काटेर पनि लगाउनुहुन्छ? मेरो चाहिँ एभ्री क्रिम काटेर लगाउनु पर्ने हुन्छ, सनस्क्रिन, मोइस्चराइजर, अनि त्यस पछाडि यो भिटामिन सीहरू त फुटाउनु मिल्यो भने त मैले फुटाइदिन्थेँ होला। सनस्क्रिन, मोइस्चराइजर, मन्जन हुन्छ नि, टुथपेस्ट अब छैन, के गर्नु म त। यो मोइस्चराइजर र सनस्क्रिन सक्यो भने त यस्तो टेन्सन पर्छ क्या, मेरो दिमागमै त्यही मात्रै घुमिरहन्छ। के गर्नु, सस्तो छैन, किन्नलाई नि गाह्रो छ। ए, यसरी लगाउँछु। अझ खासमा मैले यति धेरै लगाउँछु, सकिन लागेको भएर मैले अर्को नमगाएको भएर चाहिँ मैले अहिले यति नै लगाइदिन्छु, म यसरी लगाइदिन्छु। अनि म चाहिँ सनस्क्रिन दिनमा 3-4 चोटि युज गर्छु। मर्निङ म जिम गरेर आइसकेको हो, सो जिम गर्नु जाने बेला एकचोटि युज गर्छु, आएपछि एकचोटि युज गर्छु। स्किन केयर अब हुन्छ नि सबै दिउँसो डेमा एकचोटि युज गर्छु भने 3-4 बजीतिर एकचोटि युज गर्छु। त्यही हो, युज गर्नै पर्छ क्या अब स्किन, आफ्नो स्किन हेरेर हुन्छ नि त, मेरो स्किन त्यस्तै छ। सो म चाहिँ मेकअप नगरिकन जान्छु। डेली बेसिसमा मलाई मेकअप गर्न मन पर्दैन, मन पर्दैन भन्दा नि अब काम पर्दैन, काम नपरेपछि मेकअप गरिराख्ने झन्झट किन गर्ने होइन। सो मेरो स्किन केयर सक्यो गाइज। अब चाहिँ मैले सक्यो, मेरो स्किन केयर सक्यो, सबै कुरा लगाइसकेँ। अब लुगा लाउँछु अनि हजुरहरूलाई देखाउँछु। ल गाइज, म चाहिँ रेडी भएँ। तल अब देखेको छैन होला, मैले प्यान्ट लगाएँ, ब्ल्याक प्यान्ट लगाएछु, के बोलेको लगाएछु, ब्ल्याक प्यान्ट लगाएको छु। यहाँ चाहिँ माथि चाहिँ हल्का हल्का चिसो नै छ, सो त्यो ठाउँमा अलिकति चिसो हुन्छ होला भनेर मैले लगाएँ, के भन्छ अरे, हाइनेक लगाएँ। त्यस्तो तातो छैन यो हाइनेक। सो बाहिरबाट ज्याकेट पनि लगाउनु पर्यो होइन, पिङ्की पिङ्की भएर जानु पर्यो। नमिलेको नमिलेको जस्तो देख्यो भने पनि नमिलोस्, किनभने जाडोमा मलाई तातो बनिनु छ। अलिकति बेटर थियो होला है, मैले कपाल बाँधेँ, किनभने अलिकति मेरो नुहाउने टाइम भइसकेको छ। अनि बिहान अब त्यत्रो धेरै एक्सर्साइज गर्दा अनि त्यसपछि हल्का पसिना आउँछ नि त। सो हल्का चिप चिप चिप, आज के भएको मेरो बोली लटपटिरहेको छ, मतलब चिप्के हुन्छ नि, ओइल निस्किन्छ नि कपालबाट, हो त्यस्तो भइरहेको छ। सो मैले चाहिँ बाँधेँ, बाँध्ने बेटर होला। सो मैले बाँधेँ। अब चाहिँ म जानलाई रेडी भइसकेँ, अब जान्छु एकछिनमा। अनि त्यस पछाडि हजुरहरूलाई म आज के के गरेर देखाउँछु, I don't know, दिउँसो देखाउन चाहिँ देखाउँछु।
लास्टसम्म हेर्नु होला, फर्स्टमा हेरेर चाहिँ भिडियो स्किप नगरिदिनु होला, त्यही भन्न चाहन्छु। हजुरले माया गरिराख्नु भएको छ, दिनै मेरो प्रोग्रेस भइरहेको छ, एकदम धेरै खुसी लागिरहेको छ। अनि मलाई पनि भिडियो बनाउने एकदमै बनाउनु पर्दो रहेछ, केही गर्नु पर्दो रहेछ जस्तो फिल भइरहेको छ। म गर्छु पनि, अगाडि बढ्दै पनि छु, अगाडि बढ्छु पनि, बढिरहेको पनि छु। सो अब चाहिँ म गएको, bye bye, best of luck for me. So guys, म चाहिँ मेरो सबै काम सकेर आइसकेँ अनि आएर एकछिन रेस्ट गरेँ। अनि त्यस पछाडि यो बुलडक, ब्ल्याक बिन बुलडकको क्रेभिङ भयो। सो म चाहिँ आज यो खाजा खाँदैछु। अनि आज मैले सेटअप केही मिलाइनँ, डाइरेक्ट डाइरेक्ट खाइदिएँ। के खानुहुन्छ तपाईँहरू दिउँसो? मलाई त के खाम के खाम के खाम त्यस्तो हुन्छ कि। मेरो ब्याकग्राउन्डलाई चाहिँ डोन्ट जज, किनभने अरू ठाउँमा अँध्यारो आउँछ। मसँग भिडियो बनाउने स्पेसल टन्नै छ, तर एकदम अँध्यारो आउँछ क्या, त्यही भएर मैले अरू ठाउँमा चाहिँ बनाउँदिनँ। यस्तै यस्तै घरमा बस्दा कस्तोमा बनाउने है, घरमा बस्दा। मैले खाएको देखेर हजुरले नि क्या खान मन लाग्यो है। तर अस्ति 2X खाएको, त्यो हामीले खानै सकेको थिएन कि, यस्तो गाह्रो भयो नि, यस्तो गाह्रो भयो। मतलब खास आज यसो हेरेको नयाँ के आएको छ भनेर यसो हेरेँ होइन, के खाने के खाने कन्फ्युज भयो। सो मैले चाहिँ यही खाने निर्णय गरेँ अनि लिएर आएँ। अब कहीँ गइँदैन है, घरकै भिडियो हेर्नु। अल्छी लागे पनि मनोरञ्जन गरिदिनु होला। हजुरलाई कतिको मनपर्छ कोरियन के अरे नुडल्स चाहिँ, रामेन चाहिँ? म चाहिँ एकदम पुरै फ्यान हो। त धेरै खाना है, जिम गर्दै अनि यस्तो फुड खाएपछि नि घट्छ भनेर सोच्नुहुन्छ होला, के गर्नु मनले मान्दैन। खै कसरी घटिन्छ मलाई थाहै छैन, यति गाह्रो छ घट्न। त्यहाँ एक्सर्साइज गर्दा चाहिँ आफूलाई कस्तो फिल हुन्छ भने, बरु म त आज दिन त केही खाँदिनँ, पुरा घट्छु, म केही खाँदिनँ जस्तो फिल हुन्छ। तर फेरि घरमा आएर यसो बसिसकेपछि अनि मोबाइल स्क्रोल गर्दै जाँदा खाएको भिडियो आउँछ। ओ my God, गाह्रो हुन थाल्छ। यो खासमा पिरै छैन, पिरो हुँदैन कि यो चाहिँ मलाई। यो चाहिँ मेरो एकदमै यत्तिकै टाइम पास गरिरहेको भिडियो भएर। अब म मुकबाङ भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु, हेरौँ। टाइमै पाउँदैन क्या, अब बिहान जहाँ गइरहेको हुन्छ, दिउँसो आफ्नो आफ्नो काम हुन्छ है। सो तपाईँहरूले यहाँ यसरी बसिराख्दाखेरि मलाई उभिएको सोचिराख्नु भयो होला है, म उभिएको छैन, यसो बसिरहेको छु चेयरमा। मैले आज स्ट्यान्ड पनि भाँचेँ, हतार हतार भयो, सो मैले भाँचिदिएँ। म यो दुइटासम्म चाहिँ मजाले खान सक्छु, मजाले नै। तर अस्ति किन हो र मेरो हेर्नु नि घाउ। मैले पहिला पहिला यस्तो धेरै 2X खान्थेँ। ओ my God, यसको सस हो। अनि मैले यति धेरै 2Xहरू खान्थेँ, अहिले म खानै सक्दिनँ कि खासै। त्यो भयो गाइज है, मलाई चाहिँ मेरो टाइम यसरी नै, टाइम पास यसरी नै भइरहेको छ, खाने बस्ने होइन। अनि मजाले प्लेटिङ टक्क बनाएर ल्याउँछु जस्तो सोचिरहेको थिएँ। अनि के के गर्दा गर्दा मलाई ढिला भयो, अनि मैले त्यस्तो केही पनि गर्न सकिनँ। जस्ट आज मैले के खाजा खाएँ, अब के के, अब केही काम गरेँ भनेर त म अहिले भन्दिनँ नै होइन हजुरहरूलाई, अब केही टाइम पछि भन्छु, त्यसको लागि वेट गर्नु हजुर पनि। अब भइसकेर सुनेको भए मजा आउँछ नि त, हुनुभन्दा अगाडि नै सुन्नु भन्दाखेरि भइसकेको भएपछि चाहिँ अहिले सुन्न पनि मजा आउँछ नि त। सो म चाहिँ त्यो चाहिँ मेरो कामहरू भइसके पछाडि मात्रै सुनाउने छु। अहिले चाहिँ म खाने खाने बस्ने मात्रै काम भइरहेको छ। सो हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेर्दा? बोरिङ लाग्छ होला है, तर बोर नमानिकन हेरिदिनु होला। अनि म चाहिँ डेली भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु, तर के बनाऊँ के बनाऊँ भनेर एकदम कन्फ्युज हुन्छ। त्यही भएर मैले भिडियोहरू पनि एक दिन ग्याप गरेर लिएर आइरहेको छु। बिस्तारै म टाइमले भ्याएसम्म चाहिँ कन्टिन्यू गर्नेछु, मतलब डेली ल्याउने कोसिस गर्नेछु। मेरो भिडियो चाहिँ एकदम मिक्स हुन्छ, नट के अरे मुकबाङको, नट भ्लगको मात्रै त्यस्तो होइन कि मेरो चाहिँ मिक्स म्याक्स हुन्छ कि अब के भ्याइरहेको हुन्छ कुन दिन त्यस्तो हुन्छ। खासमा एउटै तरिकाको भिडियो बनाउनु पर्छ भन्छ, मेरो चाहिँ अब मिक्स म्याक्स हुन्छ। सो don't mind, त्यसको लागि चाहिँ हेरिदिनु होला, जस्तो भए पनि हेरिदिनु होला। हजुरले माया गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ एकदमै नभुल्नु होला प्लिज। अनि नयाँ छ भने त झन् बोल्दै नबोल्नु होला, अल्छी लागि लागि भए पनि अलिअलि अलिअलि गर्दा हेरिदिनु होला। म इन्ट्रेस्टिङ भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु अनि ल्याउँछु पनि। सो आज चाहिँ मेरो त्यही हो काम भयो होइन। बिहान भन्दा पनि त 12-1 बजीतिर म बाहिर निस्केर मेरो कामसाम गरेँ। सो अनि म आएँ घरमा, एकछिन रेस्ट गरेर मैले खाजा पनि खाइसकेँ। हजुर पनि खानुहोला, इन्जोय गर्नुहोला भन्दै आजको लागि बिदा हुन्छु। नमस्ते, बाई बाई।